कपिलबस्तु जिल्लामा हैजा फैलिएको डेढ महिनापछि बल्ल हैजा विरुद्धको खोप लगाउन सुरु गरिएको छ। हैजा विरुद्धको खोप मंसिर ५ गतेबाट लगाउन सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। उक्त खोप दुई चरणको हुने जनाइएको छ। मन्त्रालयका अनुसार पहिलो मात्रा लिएको 15 दिनपछि दोस्रो मात्रा सुरु गरिने भएको छ। उक्त खोप 1 वर्ष माथिका सबै उमेर समूहका नागरिकहरूलाई दिइनेछ। हैजा विरुद्धको खोप 1 वर्ष मुनिका बालबालिका, पखाला लागेका र ज्वरो आएका व्यक्तिहरूले लिन नहुने विज्ञको भनाइरहेको छ। हैजा विरुद्धको खोप पहिलो मात्रा लिएपछि कुनै प्रतिक्रिया देखिएमा दोस्रो मात्रा खोप लिन नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ।